नमस्कार अनि जगर सबलाई। आजकल त जसले पनि कालो लुगा लाउँछ, त्यो बाटोको बिजुली खम्बाहरू हेरिहाल्छु, कतै त्यहाँ खम्बाको जिएनएलएफ लगाएको कालो झन्डी पनि निकालेर लुगा बनायो कि भन्ने जस्तो हुनु न हो कि होइन भन्नुहोस् त। जिएनएलएफको नेताहरू हेऱ्यो, एक सा एक कालो लुगा चाहिँ लाउँछ, झन्डीको कार्यक्रम सातसुत। कस्तो खालके कार्यक्रम, टुङ्गो न फेदको, अचानक गायब नै भयो। यता विमल गुरुङ हेऱ्यो भने बिचरा फर्स्टमा त नरेन्द्र मोदी प्राइम मिनिस्टर हुँदाखेरि त सदनभित्रै पोसाएको विमल गुरुङलाई अहिले नरेन्द्र मोदीको कोसँग घनिष्ठ मित्रता छ खोज्दै नेपाल पुगेछ दुर्गा प्रसाईसँग हात मिलाउनु। अनि यता आएर दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवान हेऱ्यो भने ऊ ममता ब्यानर्जी आयो गोर्खाहरूलाई हुस्सु बनाउनु ढाँट्नु भन्दै विरोध गर्दै थियो। र यो सब चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ हो, पहाडमा विरोधाभास बेसी भयो। एक पक्षले तृणमूललाई विरोध गर्ने, अर्को पक्षले भाजपालाई विरोध गर्ने, अनि पहाडको जनता भोट हाल्यो रमिता हेर्ने। हाम्रो राजनैतिक छिनाफाना कहाँबाट हुन्छ? सदनबाट। अनि सदनको मैले किन कुरा गरेँ भन्दाखेरि चाहिँ नोभेम्बर 25 2024 सालदेखि डिसेम्बर 20 तारिक 2024 साल हो, यो 25 नोभेम्बरदेखि 20 डिसेम्बरसम्म विन्टर सेसन सुरु हुँदैछ। अनि त्यसमा हाम्रो पहाडको जनताले जिताएर पठाएको सांसद अनि सांसदलाई जिताउने गठबन्धन दलहरू अनि समग्र पहाडको, चाहे गठबन्धनमा होस् चाहे नहोस्, पहाडको समग्र नेतृत्वहरू अनि सङ्घ संस्थाहरू अब विन्टर सेसनमा ध्यान दिनुपर्ने हो कि होइन भन्नुहोस् त। यहाँनिर पहाडको सानसानो समस्यामै आक्षेप दोषारोपण लगाएर अहिलेसम्म दिन बिताइरहेको छ। तर यहाँदेखि उपरान्त अब यो विन्टर सेसनमा केही नगर्ने हामीले, केही नगर्ने हाम्रो नेताहरूले अनि पहाडको राजनीतिले ऐ हुँदैन भनेर गालामा हात लगाइबस्ने, केही गर्नुपर्छ। र तपाईँहरूलाई यही जिएनएलएफलाई खिसी गर्यो, विमल गुरुङलाई खिसी गर्यो, कल्याण देवानको विरोधाभासलाई तपाईँको अगाडि पेश गर्यो भनेर तपाईँले अन्यथा नसोच्नुहोस्। मेरो उद्देश्य यही छ, अब पहाडको समस्त जनता, नेतृत्व, सङ्घ संस्थाहरू यसपालि चाहिँ किन लामो समय भयो हामीले खेरो फालेको, लामो समय भयो हामीले आक्षेपको राजनीति गरेको, अनि लामो समय भयो हाम्रो मुद्दा पार नलागेको, अनि यो समयमा चाहिँ केही न केही या हरेकले आफ्नो आफ्नो बुद्धिमत्ता अनुसार हाम्रो सांसदज्यूलाई चाहिँ दबाव सृष्टि गर्नुपर्छ। किन भन्नुहोस् त, यो विन्टर सेसन बित्यो, अर्को वर्ष धेरै धेरै झमेलाहरू छ। त्यो झमेलाहरूमा अड्किँदा अड्किँदा त्यतिकै 25 बित्छ, त्यहाँबाट फेरि सेन्सस, डिलिमिटेसन, चुनाव भन्दा भन्दा 26 पनि बित्छ। यसरी दिन, हप्ता, महिना, वर्ष गर्दै गर्दै बित्दै बित्दै जाँदाखेरि हाम्रो मुद्दा पार लाग्दैन। मैले पूर्वको दिनहरूमा पनि तपाईँहरूलाई भनेको, अप्रेल महिनादेखि धेरै कठिनाइ छ हामीहरूलाई क्लज 6 आसाम अकर्डले गर्दा। त्यसको बादमा सेन्ससको प्रक्रिया लामो छ, डिलिमिटेसनको झमेला लामो छ। यो सबदेखि अलग्गै बसेर चूडान्त यो विन्टर सेसनमा चाहिँ हाम्रो सांसदज्यूले पनि लु है, अब चाहिँ ढाँटको राजनीति बेसी भयो, जिरो आवरको बकवास बेसी भयो, अब चाहिँ ठोस कदम चाल्नुपर्छ भनेर नै हाम्रो पहाडको प्रत्येक पार्टी, नेता, सङ्घ संस्था, एक्टिभिस्टहरूले यसपालि चाहिँ एका अर्कालाई दोषारोपण नगरिकन गोर्खा भएको नाताले सबैजनाले आफ्नो आफ्नो तहले काम गर्नुहोस्, जाग्नुहोस्, जगाउनुहोस्, दबाब दिनुहोस् भनेर नै मैले यो सानो एउटा उद्देश्यमूलक भिडियो तपाईँहरूको अगाडि पेस गरेको हो। धन्यवाद। जय गोर्खा।